दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
हालै निकै चर्चामा रहेको कोरोना सङ्क्रमित बिरामी अस्पताल लैजाने क्रममा बाटोबाट फरार भएको खबरले आफूहरू निकै मर्माहित बनेको फरार व्यक्तिको स्थानीय गाउँवासीको पक्षमा नव गोरेटो समाजले एउटा भिडियो सन्देश जारी गर्दै बताएका छन्। उक्त व्यक्तिको विषयमा कतिपय कुराहरू गलत प्रचार भइरहेको तर वास्तविकता त्यस्तो नरहेको कारण सम्पूर्णलाई आतंकित नभइदिने अपिल समाजले गरेका छन्। उक्त व्यक्ति आजभन्दा 10 वर्ष अघि अभाग्यवश हत्याको आरोपमा कैदी जीवन बिताउँदै आइरहेको भए तापनि उनी वास्तवमा त्यस्तो नरहेको समाजको पक्षमा अभिषेक राईले बताएका छन् भने कोरोना सङ्क्रमितसँगै हत्यारा पनि भन्ने खबर सनसनी फैलिएकोले सबैतिर आतंकको माहौल छाएको तिनले बताएका छन्। स्मरण रहोस्, उक्त फरार व्यक्ति आफ्नै स्वास्नीको हत्याको आरोपमा जेल जीवन बिताउँदै आइरहेका थिए भने जेलको नियमअनुसार एक महिनाको छुट्टीको समयमा घर आउँदा कोरोना सङ्क्रमित बनेपछि अस्पताल लैजाने क्रममा बाटोबाट नै तिनी फरार भएका छन्।
तपाईहरु सबैलाई थाहा छ कि हाम्रो गाउँ छोटाटाबाट एकजना कोभिड-19 को पेसेन्ट जो 58 इयर्सको हुनुहुन्थ्यो भीमे राईज्यू, र उहाँलाई यहाँबाट लाँदा लाँदै जोरबङ्गलोदेखि पर कटेर 3 माइल पुग्ने ठाउँबाट चाहिँ उहाँ फरार हुनुभएको छ। र विशेष यो न्युजलाई प्रसारण गर्दाखेरि धेरै न्युज च्यानल्सहरूले चाहिँ उहाँको बारेमा एउटा कोभिड-19 को पेसेन्ट साथसाथै उहाँ चाहिँ एउटा हत्याकाण्डमा सम्बन्धित व्यक्ति अथवा हत्यारा भनेर चाहिँ पत्नीको हत्या गरेको भन्ने विषयलाई चाहिँ उहाँले प्रसङ्गलाई उठाउनु भएको छ। र त्यो कुराले गर्दाखेरि चाहिँ धेरै जग्गामा धेरैजना मानिसहरू चाहिँ त्रासित भइराखेको छ। नेगेटिभ कमेन्ट्स, नकारात्मक कमेन्ट्सहरूको कमी छैन, एकदमै बेसी सोसियल मिडियामा भाइरल भइराखेको छ। र यो विषयमा केही कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु। 10 वर्ष अगाडि भीमे राई जो हाम्रो छोटाटा निवासी हुनुहुन्छ र उहाँको घरमा चाहिँ एउटा कस्तो भनेदेखिलाई प्रत्येक दिन पति पत्नी बिचमा चाहिँ झगडा भइबस्ने मद मदिराको सेवनको कारणले गर्दाखेरि र त्यही सधैँ नर्मल झगडा भइराखेको कुराहरू। अनि त्यो एक दिन चाहिँ यस्तो अभाग्यवश त्यो घटना घट्न पुग्यो कि त्यहाँनिर पति पत्नीको झगडा एकदम चरम सीमामा पुगेर चाहिँ त्यहाँनिर पत्नीको त्यहाँ हत्या हुन पुग्यो है। र त्यो पछाडि चाहिँ पुलिस प्रशासनले उहाँलाई लगेर यो भनौँ भनेदेखिलाई it was kind of accidental होइन, एकदमै इन्टेन्सनल चाहिँ होइन, तर पनि उनीहरू सधैँ झगडा भइबस्ने, तपाईँहरू सबैलाई थाहा छ एउटा मद मदिराले भरेको परिवारमा कति झगडा हुन्छ होइन। एउटा ग्रामीण जीवनमा उनीहरू खेतीपाती गर्ने मान्छे अनि त्यो पछाडि मद मदिरा सेवन गरेर दिनरात झगडा हुँदाखेरि यो एक्सिडेन्टल मर्डर केस हुन पुगेको थियो त्यो समयमा। अनि पुलिस प्रशासनले चाहिँ उहाँलाई पक्रेर लगेर दार्जिलिङ सुधार केन्द्रमा जेलमा चाहिँ धेरै वर्ष उहाँले कारावास काटिसके पछाडि उहाँको बेल नभए पछाडि चाहिँ जलपाइगुडी जेलमा थियो। अनि यसरी त्यो कुरा भएको है। र उहाँको छोरीहरू छ, उहाँको 3जना छोरीहरू छ र 3जना छोरीहरूमा एकजना राम्रो फ्यामिलीमा उनीहरू यहाँनिर हुर्किराखेको छ 3जना नै। अनि उनीहरूको फ्यामिली तपाईँले सोच्नुहोस्, त्यो छोरीहरूले असाध्य माया गर्छ उसको बाउलाई अहिले पनि होइन। अब मान्छेको नजरमा उहाँ हत्यारा भए तापनि छोरीहरूको नजरमा त एउटा बाउ हो। त्यसले गर्दाखेरि धेरै नकारात्मक कमेन्ट्सहरू त्यहाँनिर आइराखेको थियो कि त्यहाँनिर उहाँ भाग्नु त भाग्नुभयो, मलाई लाग्छ अब यो कुरा त स्योर हुन सक्दैन किन भाग्यो भन्दाखेरि चाहिँ उहाँ बाँच्नुको लागि भाग्यो, किनभनेदेखिलाई धेरैपल्ट मान्छेहरूको अफवाह फैलिराखेको हुन्छ।
हालमा तीव्र रूपमा फैलिरहेको कोरोना संक्रमणलाई ध्यानमा राखेर सिक्किम सरकारले पनि यस वर्षको राज्यस्तरीय स्वतन्त्रता दिवस समारोह सामान्य रूपमा पालन गर्ने भएको छ। स्वतन्त्रता दिवस समारोह सम्बन्धमा केन्द्र सरकारको दिशानिर्देशलाई लिएर सोमबार राज्यका मुख्य सचिव एससी गुप्ताको अगुवाईमा राजधानी गान्तोकमा बसेको एउटा उच्चस्तरीय बैठकले यो निर्णय लिएको हो। प्रत्येक वर्ष गान्तोकको पाल्जोर स्टेडियममा स्वतन्त्रता दिवस समारोह भव्यताको साथमा पालन गरिन्थ्यो भने यस वर्ष स्थानीय मनन केन्द्रमा सीमित आमन्त्रित अतिथिहरूको उपस्थितिमा सामान्य रूपमा पालन गरिने हिजोको सभाले निर्णय लिएको छ। कार्यक्रम सामान्य भए पनि उत्साह र देशभक्तिमा भने कुनै कमी नरहने उक्त सभाले निर्णय लिएको छ। कार्यक्रमलाई जनमानससम्म पुर्याउन विभिन्न डिजिटल मञ्च मार्फत लाइभ प्रसारण गरिने बताइएको छ।
मङ्पु निगरानी समितिको एउटा महत्त्वपूर्ण सभा सोमबार स्थानीय बस स्ट्यान्डमा सम्पन्न भयो। जीटीए निगरानी समितिका संयोजक अनि ब्लक लेभल टास्क फोर्सका सदस्य किरण पाख्रिनको नेतृत्वमा मङ्पु निगरानी समितिको महत्त्वपूर्ण सभा सम्पन्न भएको थियो। अहिले घडी पहाडी क्षेत्रमा कोरोना संक्रमण बढिरहेको अनि चारैतिर बन्द रहेको समयमा मङ्पु बजारमा अत्याधिक भिड रहने भएको हुनाले आज अर्थात् 4 अगस्तदेखि 10 अगस्तसम्म एक हप्ताको निम्ति मङ्पु पूर्ण रूपमा बन्द रहने उक्त सभाले निर्णय लिएको बताइएको छ।
समयमा चाहिँ सबै दोकानपाट, सबै यातायात, गाउँका सानोतिनो दोकानहरूदेखि लिएर सब्जी दोकानहरूदेखि लिएर पान दोकानहरूदेखि लिएर इभन गाउँका दोकानहरू पनि सम्पूर्ण रूपले बन्द रहनेछ। अनि मान्छे जति जति छन् हामी सबैलाई घरभित्रै बसिदिने कि बाहिर ननिक्लिदिने सबैलाई हामी अनुरोध गर्छौँ। हामीले विगतमा यो प्रकारको कतिवटा भनौँ बाहिर देशको यो एउटा हामीलाई अनुभव छ, हामीले सुनिरहेका छौँ। जसले राम्रोसँग लकडाउन पालन गरेको छ ती देशहरू, ती ठाउँहरू बाँचे, फर्दर सङ्क्रमणदेखि उनीहरू बाँचे। तर जसले चाहिँ त्यो भनौँ लकडाउनलाई राम्रोसँग पालन गरेनन् त्यो देशहरू, त्यो ठाउँहरू, त्यो सबै नै बिजोग भएको हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, हामीले पत्र पत्रिकामा, सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ। र यही कुरालाई ध्यानमा राख्दै हामीले यो एक हप्ताको लकडाउन चाहिँ पूर्ण रूपले टु व्हिलरहरू केही पनि नचल्ने यो एउटा हाम्रो सामूहिक रूपमा एउटा निर्णय भएको छ र सबैले यसलाई पालन गरिदिने हामी विशेष अनुरोध गर्छौँ। यातायातमा बाहिरबाट यहाँ पनि नआउने, यहाँबाट बाहिर पनि नगइदिने। कालिम्पोङ, दार्जिलिङ, खरसाङ, सिलगढी साथै नजिकका हाम्रा गाउँ छिमेक पनि हामीले वरिपरिका जुन गाउँहरू छन् ती ठाउँहरूमा पनि नजाने पनि अनि नआउने पनि यो हामीले भनौँ सामूहिक रूपमा सबैलेको यो एउटा निर्णय छ कि यो एक हप्ता चाहिँ हामीले एकदमै राम्रोसँग पालन गरेर सबैले नै पालन गरिदिने हामी विशेष अनुरोध गर्छौँ। र मात्र पञ्चायतको कुराहरू चाहिँ, किनभने त्यहाँनिर चाहिँ यो 100 डेजको कुराहरू छ, यो भनौँ राहतको कुराहरू छ र डिजास्टर म्यानेजमेन्टको कुराहरू छ र पञ्चायत क्षेत्रलाई चाहिँ पञ्चायतको त्यो उयसलाई चाहिँ यसबाट छुट राखिएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa, Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
पुल बिजनबारी समष्टि अन्तर्गत नयाँ नोर ग्राम पञ्चायतमा रहेको स्कुलमा भल पहिरो आएर क्षतिग्रस्त भएको कारण स्कुललाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सामाजिक सेवा अभियान अन्तर्गत राहत स्वरूप तारपोलिन प्रदान गरिएको छ। स्थानीय युवा वर्गले यस सहयोगको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्ड अनि समष्टिका प्रतिनिधि वर्गलाई धन्यवाद दिँदै आभार व्यक्त गरेका छन्।
हामीले यस ठाउँमा कर्मलाइट ट्रस्ट मार्फत स्कुल सेवा गरिराखेका छौँ। त्यसको लागि स्कुल बिल्डिङ अथवा ग्राउन्डको लागि हामीले यस ठाउँमा जमिन काटेको थियौँ अनि यो गएको विगत दिनको बर्खाको कारणले गर्दाखेरि यहाँनिर धेरै नोक्सानी भइराखेको छ अनि हाम्रो आफ्नै कोसिस मार्फत हामीले धेरै कोसिस गऱ्यौँ, तर धेरै हामी असमर्थ बनेका थियौँ। अनि आज बिजनबारी पुल बिजनबारी समष्टि जेएनएलएफका विशेष कार्यमा संलग्न हुनुहुने अतिथिजनहरू अनि अजय सरज्यू, जसबाट हामीले यो पहिरोलाई रोकथाम गर्नको लागि हामीले पालहरू पाएको छौँ अनि हामी धन्यवाद दिन चाहन्छौँ उहाँलाई। हाम्रो सम्पूर्ण टिम, हाम्रो कर्मलाइटको सम्पूर्ण सदस्यहरू भइकन हामी यहाँहरू समक्ष हामी thank you भन्न चाहन्छौँ। यहाँहरूले दिनुभएको सहयोगले यहाँनिर हामीलाई धेरै ठुलो सहयोग मिलेको छ। हामी उहाँहरू सबैलाई हामी thank you भन्न चाहन्छौँ।
विधानसभाका उपाध्यक्ष एवं यक्सम टासिडिङ समष्टि विधायक साङ्गे लेप्चाले कर्जी लाब्दाङ जाने सडक मार्गको रिन्जिङ खोलाको पहिरोको स्थलगत निरीक्षण भ्रमण गरेका छन्। रिन्जिङ खोलाको पहिरोको कारण लाब्दाङ, कर्जी, धुप्पी, नरखोला आदि स्थानमा आवाजावत गर्ने सवारी साधन आदिलाई ठूलै प्रभाव परेको कारण क्षेत्र विधायकले सम्बन्धित विभागका अभियन्ता अधिकारीलाई फिल्डमा लगेर यसको चाँडै समस्या समाधान गरिदिने आग्रह गरेका छन्। लगातार परेको मुसलधारे पानीले रिन्जिङ खोलाको सडक मार्ग तहस नहस गरेपछि कर्जी लब्दाङबाट आवाजावत गर्ने वाहनहरू ठप्प रहेको र पहिरोको कारण यो दुर्गम गाउँलाई परेको मर्कालाई समाधान गराउन उपाध्यक्ष लेप्चाले विभागीय अधिकारीहरूलाई साथमा लिएर उक्त पहिरो स्थलको भ्रमण निरीक्षण गरी जनतामा पर्न गएको असुविधा र समस्यालाई हल गर्न सडक मार्ग चाँडै सुचारू गरिने बताएका छन्। प्रत्येक वर्ष जुलाई अगस्तको समयमा यसै रिन्जिङ खोलामा पहिरो गएर वाहनहरू आवाजावत बन्द हुने बताइएको छ। 2 दिनभित्रमा विभागले यसै सडक मार्गलाई सुचारू गरेर जनतालाई राहत दिने विधायक लेप्चाले बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाद्वारा खरसाङको तीनधारे क्षेत्रमा पोस्टरिङ गरिएको छ। गोजमुमो विमलपन्थी तीनधारेको सभापति योगराज प्रधानको अगुवाईमा तीनधारेको रेलवे स्टेसन नजिक बजारको स्ट्यान्ड नजिकतिर पोस्टरिङ गरिएको जानकारी प्राप्त भएको छ। पोस्टरहरूमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङमाथि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता अजय एडवार्डले दिएको बयान फिर्ता लिनुपर्ने, अजय एडवार्डको अपरिपक्व बयानको हामी घोर भर्त्सना जनाउँदछौँ लगायतका विभिन्न प्रश्नहरू लेखिएका छन्।
सम्पूर्ण गोर्खाल्यान्ड युद्धवीर अनि सम्पूर्ण गोर्खा सन्तानहरूलाई तिनधारे ब्लकबाट नानो नानो अभिवादन अनि धेरै धेरै माया टक्राउँदै विशेष गरी आज म केही बोल्न गइरहेको छु तिनधारे ब्लक प्रेसिडेन्टको हैसियतबाट। विशेष गरी कुरा के हो भन्दा विगतको दिनमा हिजो अस्ति दार्जिलिङ बस्ने एडवर्ड ज्यू हुनुहुन्छ, जो जेएनएलएफको कार्यकर्ता हुनुहुन्छ, उहाँले हाम्रो अध्यक्ष महोदयमाथि एउटा हिलो छिप्ने काम गर्नुभयो। हुनु त आज उहाँहरू पनि हामीसँग गठबन्धनमै छ है, तर अब उहाँको इमेच्योर भन्छु म उहाँको, किनभने उहाँले डल्लै गुत्थी नबुझिकन आधी कल्चो कुरा बुझेर उहाँले आफ्नो वक्तव्य दिनुभयो है। अनि अजय एडवर्डज्यूलाई म एउटा कुरो पनि भन्नु चाहन्छु। उहाँले भन्नुभएको रहेछ हाम्रो अध्यक्ष महोदयलाई पहाड चढ्नु दिन्न भनेर है। हाम्रो अध्यक्ष महोदय जुन दिन आउनुहुन्छ श्रीमान विमल गुरुङज्यू, सम्पूर्ण जनताहरू हुरी बतास जस्तो अध्यक्ष महोदयलाई लिनु गएको हुन्छ। त्यसमा अजय एडवर्डज्यूले जुन जे कुरो भन्नुभएको छ है, त्यो कुरोमा उहाँ आफै नै हराउनुहुन्छ त्यो भिड मान्छेको समूह देखेर है। विशेष कुरो के भन्नु चाहन्छु भन्दा चाहिँ तपाईँलाई म भन्नु चाहन्छु, अजय एडवर्डज्यूलाई भन्नु चाहन्छु, तपाईँहरूको मुद्दा चाहिँ के छ? तपाईँहरूको सठिक मुद्दा गोर्खाल्यान्ड हो कि सिक्स सिड्युल हो? तपाईँहरूले गोर्खाल्यान्ड भनेर जनतालाई भ्रमित गराएर भोट माग्नुहुन्छ, अनि गोर्खाल्यान्ड भनेर नै हाम्रो गजमोमो पार्टीलाई तपाईँहरूले सहयोग गर्नुभयो 2017मा इलेक्सनमा पनि। अनि त्यसको मुताबिक गोर्खाको एउटा ठुलो विजय भयो।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।